रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
के गर्ने के नगर्ने म त केही सोच्न सकिनँ। फेरि ईश्वर दाईलाई झिकेर ल्याउँ, त्यही हालत गर्ने होला। नल्याउँ, न छोरा न छोरी, सम्पत्ति खाने मान्छे पनि कोही पनि छैन।
ईश्वर दाइ जेलबाट घर नआउन्जेलसम्म तपाईँले नै कमाइ गरेर खाँदा भइहाल्छ नि। आखिर रुद्रबाको प्यारी बुहारी तपाईँ नै हो क्यारे।
त्यसो भनेर कहाँ हुन्छ सीताराम बाबु? मेरो खेत बाँझो पल्टिए पल्टियोस्, तँलाई के मतलब भनेर ईश्वर दाई जङ्गिन बेर लाउँदैन। अब त झन् मलाई त लाग्छ ईश्वर दाई त साँडे पल्टेर जेलबाट निस्केर आउन बेर छैन। किनकि न त उनलाई अब कसैले गाली गर्लान् भन्ने डर छ, न त उनले मानभाउ गर्नुपर्ने मान्छे नै छ।
सन्ध्या दिदी, तपाईँले ठिक भन्नुभयो। ऊ अब साँडे नै भएर निस्कने हो। त्यसै पनि जेलबाट उन्मुक्ति पाएर बाहिर निस्किने मान्छेहरू साँडे जस्तै भएर निस्किन्छन्। झन् उहाँ त यो सारा सम्पत्ति मेरै हो भनेर घमण्ड गर्ने मान्छे भनेर सुनेको थिएँ मैले।
एउटा कुरा, ईश्वर दाईले अपराध गरेका त पक्कै होइन रहेछन्, त्यो त हामी सबैलाई थाहा भइहाल्यो। तर अर्को कुरा, शशीलाई मार्यौँ भनेर सुनिताको बुढोलाई मारेछन्। बिचरा उता आमा एक्लै पागल भएर बौलाएर हिँडिरहेकी छिन्। मलाई त लाग्छ सुनिताको बुढोलाई पनि त्यही अपराधी प्रभुराम र जगतेले मारेको हुनुपर्छ। सुनिताको बुढोको लागि पनि राम्रोसँग छानबिन होस् भनेर एउटा निवेदन लेखेर आउँ।
तपाईँहरू केही गर्नु पर्दैन, यहीँ बस्दै गर्नु, म गएर आउँछु।
म पनि जान्छु नि।
म नै पुलिस हो भन्ने कुरा यिनीहरूलाई अहिले नै थाहा दिनु हुँदैन, त्यही भएर म एक्लै जान्छु। होइन होइन, मेरो त्यतै जाने काम छ, म गएर आउँछु, तपाईँहरू ढुक्क भएर बस्नु न।
मलाई कस्तो जान मन थियो, लान्न पो भन्छ। आफूलाई भने एक्लै मिठा मिठा कुरा गर्दै हिँड्न मन थियो, लान्न पो भन्छ, माया पनि गर्छु भन्छ, साथमा पनि लान्न भन्छ। कुरै बुझ्न सकिनँ।
ल अहिले म जान्छु, तपाईँहरू ढुक्क भएर बस्नु। अब जे गर्छ यो कञ्चनले गर्छ। ल म गएँ है त।
ओ बाबु, राम्री आमाको राम्रो छोरो है। ओ बाबु, ओ बुबु खाने हो बाबु, बुबु खाने भोक लागेको उनलाई। राम्री आमाको राम्रो छोरो हो बाबु। तिमीलाई भोक लाग्यो बाबु, भोक लागेको बुबु खान्छौ? मेरो बुबु, मेरो बाबु खान्नौ, ल नखाऊ त, नखाऊ त। मेरो बाबु कति ज्ञानी छ, मेरो बाबु जस्तै संसारमै छैन। मेरो बाबु त कस्तो ज्ञानी है।
दिदी, दिदी के हो यो, किन बोक्नु भएको?
मेरो छोरालाई बोकेको, मलाई नहेर, मलाई नहेर, मेरो छोरो बिमारी, अस्ति पनि तैँले हेर मेरो छोरो बिमारी भएको थियो, तँ हेर, नहेर नहेर।
होइन मैले हेरेर कसरी बिरामी हुनु छ र नि? होइन होला, ए होइन, छोरा होइन के? के भन्नुभएको यो?
मेरो छोरा हो, मेरो छोरा हो, म दिन्न तँलाई फेरि, मेरो छोरालाई फेरि
यो कहाँ यो थाङ्नु के छोरो भनेर बोके? जे पनि भन्ने अरूलाई कहाँ मारे तपाईँको छोरो मैले?
मेरो छोरा थाउने भन्छस्, मेरो छोरालाई थाउने भन्ने, मेरो छोरालाई थाउने भन्छस्।
भन्नु।
साला यहाँ ल यहाँ कविता यहाँ दाम्लो, यो कुकुर बान्ने दाम्लो जत्रो लुटेर ल्यायो क्या? कसको यो कुकुर बान्ने हो कि मान्छे लाउने हो?
मेरो
यो
मान्छेले लाउने हो नि सर।
बिल छ?
छ सर।
बिल लिएर भोलि आउने, ल्याउन बोलाउने परिवारहरू होला नि घरमा, होइन? तर यो के बाँधिरहेको छ यो? यो खोल, तान तान्यो। कविता म्याम, यो एक थान उ लेख्नुहोस्, चाँदीको सिक्री, यो सुन जस्तोदेखि दुई थान औँठी, चाँदीको औँठी दुई थान, सिक्री सुनको सिक्री यो पहेँलो धातुदेखि एक थान, मोबाइल दुई थान, घडी एक थान, गाडीको चाबी। हेर्नुभयो? ए औँठी खोल, यो औँठी तिन थान ल्याउनुहोस् है, एक थान थप्नुहोस्। के हो गाडी चाबी हो? बिलबुक छ?
छ।
ए महेन्द्र, यो बिलबुक, यो गाडीको बिलबुक झिकेर लिएर आऊ त ल, सबको बिल चाहिन्छ मलाई। तपाईँले त्यो टिप्नुभयो कविता म्याम?
टिपे सर।
अब यो सामान राख्ने के छ त? मसँग रुमाल थियो कि? ए ल, यो डाँकाहरूको यो सामानहरू राख्नु, यो त्यहाँनिर डिओमा जिम्मा लगाइदिनु है। यो डिओमा लगेर, यो डिओमा लगेर तपाईँले बुझाइदिनुहोस्, राम्रोसँग भरपाई गरेर राख्नुहोस्।
Okay sir.
के भन्नु छ?
बा त मरेर गए, कति दुःख दियो होला हाम्रा बालाई तिनीहरूले। जसरी बालाई तडपाई तडपाई मारे त्यसरी नै ती अपराधीहरूले सजाय भोग्नु परोस् भगवान। धन्न भगवानको कृपाले अपराधीहरूलाई समाउन सफल भइयो, नत्र त मेरो बाको आत्माले शान्ति समेत पाउने थिएन। शशी आफ्नो छोरा नभए पनि विधिपूर्वक हजुरको क्रिया गरिदिएका छन्। हे भगवान, मेरो बालाई वैकुण्ठमा बास दिनुहोस्।
बाले कहिल्यै कुभलो कसैको लागि चिताउनु भएको थिएन, तर मर्ने बेलामा कसैको पनि मुख हेर्न नपाइकन मर्नु पर्यो। ती अपराधीलाई कहिल्यै भलो नहोस् भगवान, कहिल्यै भलो नहोस्।
अपराधी भएर झरे जुत्तै गहना लगाएर बसेकी छस्। कहाँबाट ल्याइस् यो पैसा? त्यो औँठी पनि फुकाल।
आउँदैन, निस्किँदैन।
के भनेर निस्किँदैन? खोले, म निकाल्छु।
यो त मेरो आमाले दिएको, निस्किँदैन, छोड्दिन, निस्किँदैन, आमाले दिएको।
आमाको नाम लिस्, त्यही भएर तेरो यो औँठी छोडिदिएँ। अपराधी काम गरेर कमाएकी होला छैन यो धन?
दाइ कतिन्जेल बस्ने? अब त केही होला नि। कहाँ गयो कि तपाईँहरूको नेता? तपाईँले मेरो नेताले काम गर्छ भन्नुभयो, सबै तपाईँको कुरा पत्याएँ, कतिन्जेल बस्नुपर्ने हो?
पिर नगर्नु प्रभुराम, मान्छे मारेको केस पो हो त, 2-4 दिन टाइम त लागिहाल्छ नि, मिलाउँदै होला नि त्यहाँ। मैले भनेकै छु जति पर्छ म दिन्छु भनेर।
खोइ भन्नुभयो कि भन्नु भएन? काम भएको होइन, यत्रो दिन भइसक्यो यो चिसामा सुत्या, कस्तो दिन सङ्गत गरेछु जस्तो लाग्न लाग्यो दाइ मलाई।
यो चौकी हो म्याडम, यहाँको नियम कानुन अनुसार जस्तो सजाय पनि हामी भोग्न तयार छौँ, तर यहाँ आएर पनि हातपात गर्ने अधिकार छैन तपाईँलाई। किन मलाई पिटेको? को हो तपाईँ?
ए तँलाई जान्न मन लाग्यो? म हो इन्सपेक्टर कञ्चन राई। कञ्चन राई।
भनेपछि तपाईँ पनि पुलिस?
भन, शशी भनेर सुबोधलाई किन मार्यौ तिमीहरूले? उनीहरूको परिवारमा के बितिरहेछ तिमीहरूले बुझेको छौ?
हामीले न त सुबोधलाई मार्यौँ न त रुद्रबालाई नै मार्यौँ। प्लिज हामीलाई यो यातना नदिनुहोस्।
फेरि झुट बोल्छस्? दुईतिर टाँगेर खुट्टा माथि टाउको तल गरेर करेन्ट लाउनु पर्ने हो तिमीहरूलाई?
हुन्छ, करेन्ट लगाए पनि लगाउनुहोस्, तर हामीले गर्दै नगरेको अपराधलाई कसरी कबुल गर्नु? हामीले मारेको त होइन है प्रभुराम?
होइन, हामीले केही पनि गरेको होइन म्याम।
ओए चुप लाग, पानी माथिको ओभानो बन्न खोज्छस्? भन, त्यसो भए कसले मारो सुबोधलाई? रुद्रबा मारेको भनेर त तिमीहरू तिनैजनालाई अपराधी ठहराइसकेको छन्। कसले मारो सुबोधलाई भन? सुबोधलाई मार्ने पनि तिमीहरू तिनैजना हौ। यसको छानबिन राम्रोसँग हुन्छ। भोलि आएर मैले सोद्धाखेरि सही सही कुरा बताएनौ भने एक पन्जा हानेर तिमीहरू दुवैजनाको मुख सुख बिगारिदिन्छु।
दाइ नराम्ररी फसियो नि, नेतादेखि पिउनसम्म हाकिमसम्म को को चिनिया भन्नुहुन्थ्यो। यत्रो दिन भइसक्यो, खै त कति दिन बस्नुपर्ने हो अब? गाह्रो भयो दाइ। यही पारा हो भने म त यहीँ मर्छु होला दाइ। अब यहीँबाट निक्लिएर गए पनि त्यो गाउँमा म कसरी देखाउने होला? जेल मात्रै पर्नु नपर्नु पायो भए पनि के हुन्थ्यो क्या दाइ?
बाहिरको टेन्सन छँदैछ, यहाँको किचकिचले म त पागल हुन लागिसकेँ। पार्टनर भइसकेपछि दुःख सुख झेल्न जान्नुपर्छ, बुझिस्?
के गर्नु, कति यातना खप्नु हो दाजु तपाईँको लागि? मर्नु म?
मर्न पर्दैन क्या त? तँ मरिस् भने त म पनि मर्छु नि।
माया गरे जस्तो नि गर्छन्। यत्रो दिन भइसक्यो जेलमा ल्याएर राखेको।
ल हेर, दाइ पनि केही भन्नुहुन्न भने यति महँगो गद, यति राम्रो गद सबै किराले खाइसकेछ।
के भनेर एक्लै भटभटाएर बस्नु भएछ सीताराम बाबु?
के गर्ने भाउजू, एक्लै नभटभटाएर के गर्ने? भएको एकजना दाइ पनि दुई चार अक्षर पढाए वकिल हुँ भन्दै गाउँ चार्दैमा ठिक्क छ, अनि एक्लै नभटभटाएर के गर्नु?
गाउँभरि गुन्डाहरूले गर्दाखेरि हिन्डुल गर्ने गाह्रो भएको थियो। बल्ल पुलिसले सबै गुन्डा समातेर आनन्द भयो है सीताराम बाबु।
त्यही त मन्जरी भाउजू, आनन्द त आनन्द भएको छ, तर पनि रुद्रबा नभइसके पछाडि गाउँ साह्रै शून्य हुँदो रहेछ।
रुद्रबालाई सम्झ्यो भने त मुटु नै चुनिन्छ बाबु। भयो, अब यो बितेका कुरालाई अब सम्झिरहने कोसिस नगरौँ बाबु।
हो नि भाउजू, हुन त, तर यो मनले नसम्झ्यौँ भने पनि रुद्रबालाई सम्झिरहँदो रहेछ। नराम्रो मान्छे मरेर गएको भए पो मरे नि मरोस् भन्नु। रुद्रबा त्यस्तो आँखामा हाल्दा पनि नबिजाउने मान्छे ती अपराधीहरूले मारे, अनि यो मन कसरी बुझाउने भाउजू? तपाईँ आफै भन्नुहोस् त।
तपाईँ चिन्ता नगर्नुहोस् बाबु, अब नहुनु भइसक्यो, चिन्ता गरेर नि के फाइदा छैन। तपाईँ एक्लै भटभटाएको देखेर के रहेछ भनेर पसेँ कि। हस् बाबु, अहिले म जान्छु।
हस् भाउजू।
सन्ध्या।
माधव सर, ए Madhav sir.
Kanchan ma'am नमस्ते म्याम,
नमस्ते।
भित्रै आउनुहोस् न।
बस्दा बस्दा एकदमै बोर लाग्यो, त्यही भएर यहाँ तल कुवासम्म गएर आउँ कि भनेर नि।
कुवामा जान लाग्नु भएको?
हजुर।
मेरो पनि पानी थाप्नु थियो, सँगै जानु पर्ला जस्तो छ।
हुन्छ जाऊँ न।
हिँड्नु। कञ्चन म्याम, तपाईँ त लास्टै खतरा हुनुहुँदो रहेछ भने। त्यो गुन्डाहरूलाई त कस्तो एक्सन एक्सन गरी गरी हान्नु भएको भने। मलाई त तपाईँले मलाई पिट्नुहुन्छ कि जस्तो कस्तो डर लाग्यो भने त्यहाँनिर। तपाईँले त्यो गुन्डाहरूलाई पिटिसकेपछि हामीलाई पनि केही गर्नुहुन्छ भनेर हामी त कस्तो डराएर भागेको नि।
तपाईँ पनि लास्टै जोक गर्नुहुन्छ।
यो जोक होइन कञ्चन म्याम, हामीलाई त साँच्चीकै त्यस्तै लागेको थियो। त्यो गुन्डाहरूलाई पिटेपछि हाम्रो पछि पछि आउँदा त हामीले पनि त्यसरी पिटाइ खानुपर्ने हो कि भनेर कस्तो डराएर भाग्यो भने हामी त। माथिबाटै यताबाट हो त बाटो त।
ठिकै छ,
बस्नु, म पानी भर्छु है, तपाईँ बस्दै गर्नु है। तपाईँलाई त हिलो लागेर लुगा पनि फोहोर भएको जस्तो छ। अब हामीहरू त गाउँमा हिँड्ने बानी, केस मतलबै लाग्दैन यस्तो।
ठिकै छ।
तपाईँको लुगा फोहोर भएर चाहिँ अलिअलि सफा गर्नु आउनु।
Thank you Madhav sir.
फेरि सर, यो सर चाहिँ नभन्नु न भने।
अब के भन्नु त, आफूलाई त्यही सर भन्न सजिलो लाग्छ। त्यसो भए के माधु भनेर बोलाउनु त?
हो नि, त्यो भन्नुभयो भने त म कति खुसी हुन्छु भने।
त्यसो भए आजबाट म हजुरलाई माधु भनेर बोलाउँछु, अनि हजुरले पनि मलाई कञ्चन भनेर बोलाउनु पर्छ। नो कञ्चन म्याम, हुन्छ?
भइहाल्छ नि।
कति प्यारो हुनुहुन्छ है हजुर। मलाई त लाग्छ यो गाउँमा सबैभन्दा राम्रो मान्छे हुनुहुन्छ होला जस्तो लाग्छ।
फेरि हजुर, फेरि तपाईँ, अघि भर्खर मैले तपाईँले के भनेको?
ओके, त्यसो भए आजबाट म हजुरलाई एकैचोटि टिभीमा झारिदिन्छु, हुन्छ?
हुन्छ। अब आमाले दिनभरि पँधेरोमै हरायो भनेर गाली गर्नुहुन्छ। अब पानी भरेर जानुपर्छ है, म पानी भर्छु।
यतिको मेहनती अनि यति ह्यान्डसम केटालाई आफ्नो जीवनसाथी बनाउनु पाएँ भने त मेरो त भाग्य नै खुल्छ होला। अब जागिर खाएको केटा खोज्यो भने पनि आफ्नै अन्डरमा राख्न खोज्ला, बरु जागिर नखाएको भए भने यतिको केटाले चाहिँ मेरो राम्रै केयर गर्छ।
के सोच्नु भएको कञ्चन म्याम?
केही होइन, फेरि म्याम, अघि भर्खर म्याम सर केही नभन्ने भने होइन?
मलाई त कञ्चन मात्रै भन्न कस्तो अप्ठ्यारो लाग्यो भने। तपाईँ मलाई माधु भन्नु, म तपाईँलाई चाहिँ कञ्चन म्याम नै भन्छु नि, हुँदैन?
नो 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 नो, यो त बिल्कुलै हुँदैन।
ल समात्नु न त त्यसो भए,
ल जाउँ, सक्नुहुन्छ नि?
बिस्तारै जान्छु।
चिप्लो छ है, बिस्तारै हिँड्नु नि फेरि।
है बाटो पनि।
बिस्तारै हिँड्नु, बिस्तारै।
माधव, अब चाहिँ यो जग तिमी बोक, गाग्री चाहिँ मलाई देऊ, किनभने तिमीलाई गाह्रो पनि भइसक्यो। म त्यति कमजोर पनि छुइनँ, तिमीलाई थाहा छ त।
भएको छैन मलाई, गाह्रो भएको छैन, गाह्रो भएको छैन।
देऊ न, देऊ देऊ न। पानी त सबै पोख्यो, अब के गर्ने?
फेरि कुवामा जाने, फेरि बोकेर ल्याउने, अरू के गर्नु।
कति प्यारो छौ है तिमी, यत्रो दुःख हुँदा पनि हाँसिरहने।
यस्तो दुःख त लाखौँ खेपिसक्यो, यस्तो त दुःखै होइन नि, म गएर लिएर हेर्छु।
तपाईँहरूले यो गाउँमा ठग्नीदेखि अनेक थरी धन्दाहरू गर्नुहुन्छ भनेर चाहिँ पहिला पनि म निवेदन आएकै हो। तपाईँहरूलाई कानुनभन्दा माथि कोही पनि छैन। तपाईँहरू एक दिन पर्नुहुन्छ पर्नुहुन्छ भन्दा पर्नुभयो। गाउँघरमा चाहिँ तपाईँहरूले के के गर्नुहुन्छ भने मलाई सबै म तपाईँहरूको रेकर्डहरू छ मसँग, हेर्नुहुन्छ भने म देखाइदिन्छु है, सुनाइदिन्छु, प्रमाण देखाइदिन्छु। यो डल्ली भने चिन्छौ?
डल्ली भने चिन्छु सर।
को हो यो डल्ली भने?
डल्ली भने डल्लीको पोइ।
के जिस्किन्छ साला, जिस्किन्छ साला। साला तिमीहरूको सब बायोडाटाहरू मैले उतारिसकेको छु।
बायोडाटा त उतार्नुभयो इन्सपेक्टर साहब, तर तपाईँको त्यो दुःख सबै खेर जान्छ।
कोही कोहीले गाउँै छोडेर विदेशिए, कोही कोही अकालमै मरे, कसै कसैलाई धनले अनमत्त भएर पुगिसरी आएर सहर पसे, कोही कोही चाहिँ ज्यामी काम गर्दा पनि खान नपुगेर खेतीयोग्य जमिन खोज्दै अर्कैको गाउँ पसे। यस्तै यस्तै घटनाले गर्दाखेरि यो गाउँ त शून्य भइसकेको छ। अब त मलाई पनि यो गाउँमा बस्न दिक्क लागेर आइसक्यो।
के त सन्ध्या दिदी, उता सहरमा बस्नेहरू वरिष्ठ पल्टेर तरकारी महँगो भयो मात्र भन्छन्। गाउँघरको सबै जग्गा बाँझो राखेर सुख काट्न सहर छिरेछन्। अनि कहाँबाट आउँदो हो त भाउजू खानेकुरा सस्तो? खेतीपाती गरेर गाउँलाई टन्न हराभरा बनाए पो विषादीयुक्त र सस्तो खानेकुरा खान पाइन्छ। त्यसै हो त सन्ध्या दिदी, हाम्रो मेयर बालेन साहबले सबै फुटपाथीहरूलाई लखटेका। आफ्नै गाउँमा आफ्नै खेतीपाती गर्न चाहिँ अल्छी लाग्ने, अनि फेरि दोबाटोमा बसेर गाडामा 200 200 200 भन्न चाहिँ कति चाँगो लागेको दिदी तिनीहरूलाई। अचम्म छ हाम्रा देशका जनताहरू।
आफ्नै गाउँमा कृषि क्रान्ति गरे कसले लखेट्छ? अझ सरकारले त कृषि गर्नेलाई त करोडौँको अनुदानसम्म दिएको छ। त्यसै हो त सन्ध्या दिदी, काठमाडौँका मेयर साहब बालेनले आफ्नै गाउँ जाऊ, आफ्नै गाउँलाई हराभरा बनाऊ, आफ्नै गाउँमा कृषि क्रान्ति गर, आफ्नै गाउँको विकास गर भनेका। मैले त ती बालेनलाई भेट्न पाएँ नि, यसरी सलाम गर्छु। यहाँ फोटो हेर्नु न, उहाँको फोटो हेर्नुहोस्, हेर्दा पनि हेरिरहँ लाग्ने जस्तो। ल हेर्नुहोस्, अनुहार त्यस्तो छैन? ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्।
तपाईँलाई त सल्लाह मात्र ठोक्ने रहर लागेछ सीताराम बाबु। म त भेटेँ भने मेयर बालेन साहबको गोडा नै ढोक्थेँ। उहाँ एउटा व्यक्ति मात्र होइन सीताराम बाबु, उहाँ त भगवानकै रूप लिएर आउनु भएको छ नि। भगवानले उहाँलाई शक्ति दिनुभएको छ। यत्रो वर्षसम्म हाम्रो देशका नेताहरूले केही गर्न सकेका थिए त्यो काठमाडौँ भन्ने सहरमा? अहिले हेर्नुहोस् त, मोबाइलभरि सधैँ हेर्न मन लाग्छ। म पनि केही मोबाइल चलाउन नजान्ने मान्छे नि, त्यो मेयर साहबको आयो भने चाहिँ घन्टौँसम्म हेरेर बस्छु। काहीँ काहीँ त रुन मन पनि लाग्छ, बिचरालाई कस्तो गाली पनि गरेका छन् बुद्धि नभएकाहरूले। साँच्चै खेतीयोग्य जमिनलाई उर्वरा बनाउनु, जसको पाए त्यसकै बारी बाँझो छ अनि खेती भएन भन्दै हिँड्या छन्। गर्नु पर्यो नि काम, अनि पो थाहा हुन्छ हुने र नहुने। सबैलाई सुख काट्नु परेछ, 200 रुपियाँमै भए पनि दिन गुजार्नु परेछ। तर कसै कसैको त बाध्यता पनि होला बाबु, सबैजनाको बाध्यता नै हुन्छ भन्ने छैन। मैले देखेको छु हाम्रै गाउँमा छन् कतिजना खेती टन्नै खाली छोडेर काठमाडौँ गएर तरकारी बेचेर बसेका। यहीँ खेती गरे हुँदैन त? अब यस्तो कुरा त उहाँहरूलाई पच्दैन, भन्नु पनि हुँदैन, हामीलाई नै गाली गर्नुहुन्छ फेरि। तर बालेन शाहको कामलाई चाहिँ म पनि कदर गर्छु, तपाईँले पनि धेरै कदर गर्नुहुँदो रहेछ है बाबु।
कदर मात्र हो र दिदी, हामी युवाहरूको त उहाँलाई सम्पूर्ण साथ र समर्थन छ।
साँच्ची बाबु, एकपल्ट बालेन मेयर साहबलाई भेट्न जान पाए नि हुन्थ्यो। मलाई त एकदमै उहाँलाई भेट्ने रहर छ, भेट्न पाइन्छ होला नि?
किन नपाइने भाउजू, मजाले पाइन्छ। हाम्रो देशको यी सामन्ती नेताहरू जस्ता हुन् र उनी त स्वतन्त्र विचार भएको स्वतन्त्र मान्छे हुन्। स्वतन्त्र पाराले सहजै भेट हुन्छ उहाँसँग त।
त्यसो भए एक दिन लिएर जानुहोस् न त।
हुन्छ, यो तपाईँको इच्छा पनि म पुरा गर्छु।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।